युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। तर गुणस्तरीय, समयसापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य, पोषण र मनोबल, युवा मैत्री, लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ। 2078 को गणना अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको युवा सङ्ख्या कुल जनसङ्ख्याको 42.56% रहेको छ। उम्दा जनशक्तिको प्रचुरताको यो ऐतिहासिक क्षण समाज रूपान्तरणको माध्यम बनाउन युगको सर्वाङ्गीण विकास गरी क्षमताको गुणात्मक बढोत्तरीबाट जनसाङ्ख्यिक लाभ लिई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्छ।
समृद्ध नेपालका लागि युवा र प्रविधिक उच्चतम प्रयोग गर्न सक्नु पर्दछ भन्ने हामी सबैलाई आत्मभूति भएको छ। पछिल्लो जनगणनामा नेपालमा हाल 16 वर्षदेखि 40 वर्षका उमेर समूहको जनसङ्ख्या 42.56% रहेको छ। यो हाम्रो लागि जनसाङ्ख्यिक लाभांशको पनि समय हो। युवा तथा खेलकुद मन्त्रालय र युवा परिषदले यो अवसरको प्रयोग गर्न युवालाई प्रविधिसँग जोड्दै सुरक्षित, संरक्षित, न्यायपूर्ण राष्ट्र निर्माणमा योगदान पुर्याउने प्रयास गर्नुपर्नेछ भन्नेमा हामी दृढ रहेका छौँ। स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने सङ्कल्पका साथ विक्रम सम्वत 2072 सालमा स्थापना भएको राष्ट्रिय युवा परिषद युवाको सर्वाङ्गीण विकासको लागि समन्वय र सहकार्य गर्न संस्कारको समेत विकास गरी विभिन्न युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो निरन्तरताको प्रयासको लागि राष्ट्रिय युवा परिषद सिङ्गो टिम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यही लडाईँको परिणामस्वरूप आज हामीलाई प्राप्त भएको संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा पनि ग्यारेन्टी गरिएको छ। तर त्यसलाई व्यवहारमा कार्यान्वयन हुन अझै बाँकी छ। यो अन्तर्राष्ट्रिय युवा दिवसले त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका निमित्त पनि हामीले एउटा सकारात्मक उत्प्रेरणा पक्कै प्रदान गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा आज हरेक दिन झन्डै 2000 मानिसहरू विदेश जाने तथ्याङ्कहरूले बताउँछ। तर यो कुरा चर्चा गर्ने गरिएको छैन कि त्यसमध्ये झन्डै 1200 भन्दा बढी हरेक दिन फर्की पनि रहनु भएको छ। हाम्रा सञ्चार माध्यमहरूले हाम्रा बहसहरूमा, छलफलहरूमा फर्किने मान्छेको बारेमा चाहिँ चर्चा र व्यवस्थित अभिलेख हुने गरेको छैन। ठुलै सङ्ख्या फर्किने पनि गरेको छ। यस अर्थमा बाहिर गएको जनशक्तिलाई भरिसके देशभित्रै आशा भरोसा जगाउने नगई नहुनेलाई पनि सिपयुक्त बनाएर बढी आय आर्जन गर्न सक्ने बनाएर तालिम दिएर मात्रै पठाउने र फर्केर आएकाहरूलाई विदेशमा उनीहरूले सिकेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई स्वदेशभित्र लगानी गरेर एउटा उद्यमशीलताको नयाँ वातावरण र माहौल सिर्जना गर्नका निमित्त लगाउनु पर्दछ। सबै मानकहरू खराब मात्रै छैनन्। आज हामी डिजिटल प्रविधिको कुरा गरिरहेका छौँ। यो कुरा गर्दै गर्दा मलाई गर्व लाग्छ, केही वर्ष अगाडिको मात्रै तथ्याङ्कमा नेपालबाट चाहिँ 67 अरब यो सूचना प्रविधि सेवा मात्रै निर्यात गरेर करिब 66,000 नेपाली युवाहरूले 67 अर्ब रुपियाँ वार्षिक रूपले यो प्रविधिबाट, यो चाहिँ प्रविधि सेवा निर्यात गरेर मुलुकमा चाहिँ भित्राइरहनु भएको छ।